बिक्री भएको सम्पूर्ण रकम हामी एकजना यस्ता नयाँ मुक्तकारको लागि सहयोगमा खर्च गर्दैछौँ। मुक्तकार हुनुहुन्छ सुभाष चन्द्र विश्वकर्मा भाइ, उहाँ बस्नुभएको छ। शारीरिक रूपबाट उहाँ अलिक असमर्थ हुनुहुन्छ। उहाँकै सहयोगार्थ चाहिँ हामीले यो किताब बिक्री गरेर त्यसबाट आएको सम्पूर्ण रकम हामीले उहाँलाई दिने मुक्तकालय नेपालले निर्णय गरेको छ। त्यसैले मुक्तक विजय उपहार मुक्तक लिन बाँकीहरू तपाईँहरू कोही हुनुहुन्छ भने किताब लिएर यही भाइकै निम्ति भन्ने सम्झेर पनि सहयोग गरिदिनु हुन म हार्दिक अपिल गर्दछु। त्यो बाहेक यहाँहरू कसैले उहाँ भाइलाई आर्थिक सहयोग गर्न चाहनुहुन्छ भने पनि त्यो गरिदिनु हुन म यहाँहरू सबैलाई सम्पूर्णलाई हार्दिक अपिल गर्दछु। र किताब बिक्रीबाट बाहेक यो किन भन्दाखेरि यो भाइसँग भर्खर हिजो छाडी अस्ति राति 11 बजे मात्रै भेट भयो। यो भाइ डडेलधुरामै थियो। उनले सम्पर्क गरेर सहयोगको अपिल गरेपछि मैले कार्यक्रममा यदि आउन सक्नुहुन्छ भने हामी त्यहीँबाट केही गरौँला भनेर मैले भनेको थिएँ। उहाँ हिजो बेलुका आइपुग्नुभयो काठमाडौँ। र किताब बिक्री बाहेक मुक्तकालय नेपालको तर्फबाट अहिलेलाई हामीले 15,000 रुपियाँ उहाँलाई आर्थिक सहयोग गर्दैछौँ। मैले धेरै पटक धेरै ठाउँमा भन्दै आएको कुरो मुक्तक महोत्सवको बारेमा हो। म आज पनि उप्काउँछु यो कुरो, जहिलेसम्म हुँदैन तहिलेसम्म म उप्काइ नै रहन्छु। काठमाडौँको यही प्रज्ञामा हरेक साल गजल महोत्सव हुन्छ, कविता महोत्सव हुन्छ, तर मुक्तक महोत्सव हुन सकेको छैन। यसरी सरकारी तौरबाट पनि मुक्तकलाई अलिकति पछाडि राखिएको, अलिकति हेपिएको जस्तो भान भइराखेको छ। त्यसको लागि अब मुक्तक नेपालले, हिजो म एक्लो व्यक्ति थिएँ, आज हामी संस्था भएका छौँ। संस्थाले जे जस्तो सहयोग गर्नुपर्ने हो, जे जति काम गर्नुपर्ने हो, यी कामहरूको लागि सदैव प्रतिज्ञाबद्ध छ, कटिबद्ध रहनेछ। जहाँ जुन बेला जसरी कुरा गर्नुपर्ने, जहाँ जहाँ कुरा गर्नुपर्ने हो, त्यसको लागि मुक्तकालय नेपाल हरदम तयार रहनेछ।
संस्थाले बोकेको लक्ष्यको बारेमा प्रकाश पार्नुभयो, उहाँलाई धेरै धेरै धन्यवाद। सुभाष चन्द्र विश्वकर्मालाई आर्थिक सहयोगको क्रम सुरु भइसकेको छ।
मुक्तकको विषयमा कुरा आइरहेको छ, कहीँ कविताको विषयमा कुरा आउँछ, कहीँ गजलको विषयमा कुरा आउँछ। यो सम्पूर्ण हाम्रो अलिकति लघुताभास, हीनताभास, हीनताबोध हो कि जस्तो मलाई लाग्छ। सुनसान छ सन्नाटा, काम छन् कतिका कति। सुनसान छ सन्नाटा, काम छन् कतिका कति, नगर्ने गरिए गर्ने जाम छन् कतिका कति। लेख्छु नि के म नलेख्ने हो र, तर म दोहोऱ्याएर भन्दिनँ है। कर्मचारी सबै नेता भ्रष्टका दलमा डुबे, कर्मचारी सबै नेता भ्रष्टका दलमा डुबे, सच्चा पुग्दैन सत्तामा, लाम छन् कतिका कति। के नराम्रो छ र यो? अब अर्को, गणतन्त्र छ यो आज जनपक्ष समाहित। यो गणतन्त्रको विरोध गर्नेको विरोधमा हो है यो। गणतन्त्र छ यो आज जनपक्ष समाहित, मनतन्त्र भयो आज जनपक्ष समाहित। रक्त शहीदका थोपा भ्रष्ट नेता भए लिने, देखिए खोइ कता काज जनपक्ष समाहित। प्रश्नै प्रश्नको यो चाहिँ अब एउटा आदेश मात्रै पालन गरे है मैले, अर्कैको बात छ। सबैका छैन, त्यसैले आयो होला। जिन्दगी लहरो जस्तो, यो राम्रो छ है। जिन्दगी लहरो जस्तो पहरोमा उठिरहँ। यसलाई चाहिँ दोहोऱ्याउँछु। जिन्दगी लहरो जस्तो पहरोमा उठिरहँ, बाँझो सिँचाइका निम्ति छहरोमा उठिरहँ। चौडा संसारको सारा टिपौँ टिप्न सके जति, भुइँ मान्छे सधैँ सच्चा टहरोमा उठिरहँ, भुइँ मान्छे सधैँ सच्चा टहरोमा उठिरहँ। धन्यवाद।
केटी हुँ भन्थी खुबै खोज्ती भाउ, होच्याएर मलाई भन्थी दुईवटाको बाउ। कन्या केटी हुँ भन्थी खुबै खोज्ती भाउ, होच्याएर मलाई भन्थी दुईवटाको बाउ। मैले पनि उसको बारे कुरो बुझ्दै जाँदा, मैले पनि उसको बारे कुरो बुझ्दै जाँदा, ऊ त रहेछ झनै चारवटाकी माउ, ऊ त रहेछ झनै चारवटाकी माउ। जसले दाइजो खोज्छ बाबा मलाई त्यस्तो वर नखोज, मलाई जिउँदै आगो लगाउने त्यति दुष्ट घर नखोज। जसले दाइजो खोज्छ बाबा मलाई त्यस्तो वर नखोज, मलाई जिउँदै आगो लगाउने त्यति दुष्ट घर नखोज। शिक्षा दिए सक्षम हुन्छु आफै जीवन धान्न सक्छु, शिक्षा दिए सक्षम हुन्छु आफै जीवन धान्न सक्छु। बिन्ती बाबा मलाई पाल्न कोही कसैको भर नखोज, बिन्ती बाबा मलाई पाल्न कोही कसैको भर नखोज। सिउँदोको सिन्दुर पुछिएपछि, हातका चुरा फुटेपछि, जिन्दगीबाट सदाका लागि पतिको साथ छुटेपछि, सिउँदोको सिन्दुर पुछिएपछि, हातका चुरा फुटेपछि, जिन्दगीबाट सदाका लागि पतिको साथ छुटेपछि, मलाई बोक्सीसम्म भन्न पछि परेन यो समाज, मलाई बोक्सीसम्म भन्न पछि परेन यो समाज। मेरो सुन्दरता मेरो जवानी समयले सबै लुटेपछि, मेरो सुन्दरता मेरो जवानी समयले सबै लुटेपछि।
साथसँगै छुट्यो खुसी के गरौँ, तिम्रो साथसँगै छुट्यो खुसी के गरौँ, आँसु सुके बगे रगतका नदी के गरौँ। तिम्रो साथसँगै छुट्यो खुसी के गरौँ, आँसु सुके बगे रगतका नदी के गरौँ। तिमी बिना एक पल नि बाँच्दिन भन्थे, तिमी बिना एक पल नि बाँच्दिन भन्थे, अझै पनि चलिरहेछ ढुकढुकी के गरौँ। दोस्रो मुक्तक, हुन्छ कि हुँदैन होला पत्थरको मन, हुन्छ कि हुँदैन होला पत्थरको मन, साह्रै कठोर हुँदो रहेछ सहरको मन। हराभरा जिन्दगीलाई उजाड बनाएर गयो छोडी जाँदा, हराभरा जिन्दगीलाई उजाड बनाएर छोडी जाँदा रुँदैन होला र बगरको मन। तेस्रो मुक्तक, कहिलेसम्म आइरहने हो सम्झना आँखामा, कहिलेसम्म आइरहने हो सम्झना आँखामा, लाखौँको भिडमा बस्छ एकजना आँखामा। कहिलेसम्म आइरहने हो सम्झना आँखामा, लाखौँको भिडमा बस्छ एकजना आँखामा। गन्तव्यविहीन भएर हिँडेको तिम्रै कारणले हो, गन्तव्यविहीन भएर हिँडेको तिम्रै कारणले हो, छन त थिए नि मेरा पनि हजारौँ सपना आँखामा। धन्यवाद।
कर्तव्यको मुख्य बाटो सम्झिरहनुपर्छ, कर्तव्यको मुख्य बाटो सम्झिरहनुपर्छ, सत्कर्मको सही बाटो सम्झिरहनुपर्छ। कर्तव्यको मुख्य बाटो सम्झिरहनुपर्छ, सत्कर्मको सही बाटो सम्झिरहनुपर्छ। समयको चक्रले जहाँ जता घुमाए नि, समयको चक्रले जहाँ जता घुमाए नि, आफू जन्मेको माटो सम्झिरहनुपर्छ। यो मेरो माटोको लागि थियो। अब अर्को यो मुक्तकालयको लागि। अक्षरको खेती गोडमेल गर्नेलाई सलाम, अक्षरको खेती गोडमेल गर्नेलाई सलाम, सृजनशीलका मनमा ऊर्जा भर्नेलाई सलाम। अक्षरको खेती गोडमेल गर्नेलाई सलाम, सृजनशीलको मनमा ऊर्जा भर्नेलाई सलाम। साहित्यको सागरबाट जुन तारा टिपी टिपी, साहित्यको सागरबाट जुन तारा टिपी टिपी, जताततै ज्ञानको ज्योति छर्नेलाई सलाम। मेरो अर्को मुक्तक, कोहो कोहो कोइली गाइरहन्छ थाहा छ कि छैन, कोहो कोहो कोइली गाइरहन्छ थाहा छ कि छैन, जसलाई भुल भन्छौ उसकै याद आइरहन्छ थाहा छ कि छैन। कोहो कोहो कोइली गाइरहन्छ थाहा छ कि छैन, जसलाई भुल भन्छौ उसकै याद आइरहन्छ थाहा छ कि छैन। मेरो मतलब गर्दै नगर्नु भन्नेलाई यति सुनाइदिनु, मेरो मतलब गर्दै नगर्नु भन्नेलाई यति सुनाइदिनु, मूर्ति नबोल्दा पनि भक्त मन्दिर धाइरहन्छ थाहा छ कि छैन। धन्यवाद।
नलिनु चिन्ता पटक्कै तिमीले, तिम्रै पर्खाइमा बसिरहनेछु। नलिनु चिन्ता पटक्कै तिमीले, तिम्रै पर्खाइमा बसिरहनेछु। तिम्रा यादका हरेक झोक्काहरू अँगालोमा कसिरहनेछु। नलिनु चिन्ता पटक्कै तिमीले, तिम्रै पर्खाइमा बसिरहनेछु। तिम्रा यादका हरेक झोक्काहरू अँगालोमा कसिरहनेछु। हामी दुईलाई सुहाउँदो परिस्थिति अनुकूल नहुँदासम्म, हामी दुईलाई सुहाउँदो परिस्थिति अनुकूल नहुँदासम्म तिमी बिहानीको प्रहर बनिदिनु, म शीत बनेर खसिरहनेछु। तिमी बिहानीको प्रहर बनिदिनु, म शीत बनेर खसिरहनेछु। राम्रो भन्छन् दुनियाँले सबको मनमा छाउन सके, राम्रो भन्छन् दुनियाँले सबको मनमा छाउन सके, दुःख पर्दा दिनदुखीको दैलोसम्म आउन सके। राम्रो भन्छन् दुनियाँले सबको मनमा छाउन सके, दुःख पर्दा दिनदुखीको दैलोसम्म आउन सके। धन्य हुन्छ हाम्रो जीवन अनि पो त सार्थक बन्छ, धन्य हुन्छ हाम्रो जीवन अनि पो त सार्थक बन्छ। उठेकालाई लडाउने होइन, लडेकालाई उठाउन सके। उठेकालाई लडाउने होइन, लडेकालाई उठाउन सके।
सिकाएर ज्ञान लाएर ध्यान चम्किलो तारा बनाएर हुर्काउनु सन्तान बुढ्यौलीको सहारा बनाएर, सिकाएर ज्ञान लाएर ध्यान चम्किलो तारा बनाएर हुर्काउनु सन्तान बुढ्यौलीको सहारा बनाएर, बुहारीमा 32 लक्षण गुण खोज्ने समाजले, बुहारीमै 32 लक्षण गुण खोज्ने समाजले नराख्नु होला छोरो पनि आवारा बनाएर। म सुरु गर्छु है त। म आजको यस मुक्तकालय नेपालको अनावरण कार्यक्रमका सभापति महोदय, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू र यहाँ उपस्थित हुनुभएका मेरा आदरणीयजन, प्रियजन र स्नेहीजनहरू सम्पूर्णमा नमस्कार। नेपाली मुक्तकको दुनियाँले एउटा आफ्नो फराकिलो दुनियाँ बनाइरहँदा, अग्लो उचाइ बनाइरहँदा मैले आजको दिनमा हाम्रा मुक्तकका पूर्वजहरूलाई सम्मानपूर्वक एउटा नाम लिन मन लाग्यो। हामीले नाम लिइरहँदाखेरि जस्तो कि भीमदर्शन रोका, शक्तिवल्लभ अर्याल, कृष्ण पराजुली, अनि त्यसै गरी यादव खरेल, त्यसै गरी रत्न शमशेर थापा, त्यसै गरी शक्ति वल्लभ अर्याल, अनि यस्तै नामहरू मैले आज सम्मानपूर्वक लिन मन लाग्यो। उहाँहरूलाई उच्च सम्मान छ यस मुक्तकालय अनावरण कार्यक्रमबाट। म सिधै विषयवस्तुतर्फ त प्रवेश गर्छु। जस्तो कि हाम्रो मुक्तकालय नेपालको उद्देश्य एउटै भएको कारणले कति कुराहरू संरक्षकज्यू र मेरो मिल्न जुल्न जान सक्छ, त्यसको लागि म क्षमा प्रार्थी छु। अब म सिधै विषय प्रवेश गर्दाखेरि कोभिड लकडाउनको बेलामा जुन एउटा सानो एउटा 100 रुपियाँको रिचार्ज कार्ड र सुनिल अधिकारी सरको कोठाबाट सानो कुनाबाट एउटा फोटोबाट सुरुवात भएको मुक्तक फोटोमा मुक्तक प्रतियोगिताले त्यति बेला एउटा ठुलो विशाल इतिहास रच्यो, जुन बेला 101 अङ्कदेखि सयौँ श्रृङ्खलासम्मका प्रतियोगी र विजयी प्रतियोगी मुक्तकहरूलाई समेटेर संयुक्त मुक्तक सङ्ग्रह विजय उपहारको यही स्टेजबाट विमोचन भयो। अनि त्यति बेला संरक्षकज्यूले बोलेको एउटा शब्द मलाई आज याद भइरहेको छ, जुन विजय उपहार सङ्ग्रह यसरी देखाएर उहाँले भन्नुभएको थियो, मैले यो विजय उपहारबाट बेचेर आएको पैसा रकम एक रुपियाँ पनि मेरो व्यक्तिगत प्रयोजनको लागि मैले प्रयोग गर्ने छैन। जति पनि आउनेछ यी सम्पूर्ण पैसा रकम मैले मुक्तक श्रीवृद्धिको लागि खर्चिनेछु भन्ने उहाँको प्रण आज पुरा भएको छ। संरक्षकज्यूलाई हार्दिक बधाई तथा उच्च सम्मान छ। यसै गरी मैले अर्को कुरा उकाइरहँदाखेरि हाम्रो जुन उद्देश्य थियो, जुन खाका थियो, त्यसतर्फ हामी प्रवेश गर्दाखेरि जसरी उहाँले विमोचन गरियो, त्यही विमोचनको दिन सुनिल सरले बोलेको कुराहरू गर्दै गर्दा मुक्तक श्रीवृद्धिकै लागि उहाँले खर्चिँदै गर्दाखेरि हामी दशौं लाखको कोष खडा हुँदाखेरि विजय उपहार एक्लैले 2 लाख हालेको छ। यसले पनि उहाँलाई मैले फेरि पुनः सम्मान गर्न चाहन्छु। त्यसै गरी मुक्तक विकासका लागि स्थापित संस्थाहरूको यो संस्थाको एउटा चाङमाथि आज फेरि अर्को एउटा संस्था मुक्तकालय नेपालले इँटा थपेको छ। यसमा के के उद्देश्य छन्, यसका भिजन के हुन्, संरक्षकज्यूबाट आइसकेको छ र मैले यसलाई दोहोऱ्याइरहन जरुरी ठानिनँ। तर मैले सानो एउटा किस्सासहित एउटा कुरा मैले यहाँ जोड्न चाहेँ, जुन उद्देश्यको रूपमा हामीले राखिरहेका छौँ। मलाई विमोचनकै कार्यक्रमको दिनको एउटा याद आयो, जुन दिन धेरै मोफसलमा टाढा बसेर लेख्ने एकजना बहिनी हुनुहुन्थ्यो। उहाँलाई मैले विमोचनको लागि निम्तो गरेँ, बहिनी आउनुहोस् है, हाम्रो विमोचन कार्यक्रम छ, संयुक्त मुक्तक सङ्ग्रह विमोचनको कार्यक्रममा तपाईँ आउनुहोस् भनेर। उहाँले भन्नुभयो, दिदी मसँग भाडा छैन, म कसरी आउँ, आउन त मलाई मन छ नि, तर साह्रै दुःख लाग्यो। मैले भने म कुनै व्यवस्था गरौँ। उहाँले भन्नुभयो पर्दैन दिदी। उहाँको केही समय अगाडि सङ्ग्रह निस्किएको थियो। मैले उहाँलाई सोधेँ, बहिनी तपाईँको सङ्ग्रहको हालखबर के छ, कति बेच्नुभयो? उहाँले भन्नुभयो, दिदी ऋण गरेर विमोचन गरेको थिएँ, ऋण पनि तिर्न सकिनँ, यत्तिकै छ किताब थन्काएको छु। मलाई दिक्क लाग्यो, हामी सर्जकको जिन्दगी है। मैले धेरै कुराहरू सोचेँ। एउटा बुटिकमा फेसन डिजाइनरले कपडा राम्रो फेसनेबल कपडा बनाउँछ, बेच्छ, ऊ बाँच्छ। एउटा किसानले खेती गर्छ, अन्न बाली उब्जाउँछ, बेच्छ, ऊ बाँच्छ। एउटा आर्टिस्टले राम्रो आर्ट गर्छ, बेच्छ, ऊ बाँच्छ। तर हामी सर्जक बाँच्ने कसरी? कहिलेसम्म हामीले आफ्नो ऋण गरेर निकालेको सङ्ग्रह पनि किताब झोलामा हालेर बाँड्दै फ्रीमा हिँड्ने कहिलेसम्म? यो दुविधा हटाउनको लागि र अलिकति भए पनि सर्जकलाई आय उपार्जनको बाटो देखाउनको लागि र उहाँलाई हौसलाको लागि, सर्जकको सम्मानको लागि एउटा उद्देश्य लिएको छ मुक्तकालय नेपालले, त्यो हो सङ्ग्रह, बिक्री, वितरण उद्देश्य। यसमा हामीले अर्को पनि उद्देश्य छ, एउटा बिक्री वितरण सङ्ग्रह, अर्को छ हाम्रो फोटो जुन टिकटमा मुक्त, अर्को अघि नै भन्नुभयो सरले महावीर विश्वकर्मा सम्मान, र अर्को भन्नुभयो मुक्तक महोत्सव। यी संस्थाहरूले सँगै अर्को पनि छ, हामीले जुन कि एउटा विद्यालय स्तरमा पनि हामीले जनचेतना फैलाउने कोसिस गर्नेछौँ कि हामीसँग पूर्वजहरू हुनुहुन्छ, पहिलो पुस्ताका जस्तै भीमदर्शन रोकाहरू, दोस्रो पुस्ताका हामी भनौँ भने आदरणीय उषा दिजु, शेरचन दिजुहरू है, उहाँहरू हुनुहुन्छ। तेस्रो पुस्तामा आइरहँदा हामी छौँ। तर हामीले यसको विकास र वर्धन मात्रै गर्ने त नयाँ मुक्तकारहरू हामीले जन्माउनु पर्दैन, हाम्रो फेरि पिँढी धान्ने कसले त? यस कारणको यो उद्देश्यले गर्दाखेरि पनि हामीले स्कुल स्तरमा, विद्यालय स्तरमा पनि हाम्रो प्रोग्रामहरू लानेछौँ, ती हामीहरू साक्षरता गर्नेछौँ।
फर्केर भन्नुपर्दा हामीले 2030 को दशकमा मुक्तक लेख्न थाल्यौँ। त्यतिखेर हामीले लेखेको मुक्तक भनेको छोटा कविता हुन्थे। छोटा कवितालाई हामीले मुक्तक भन्थ्यौँ। यही सिलसिलामा जब मैले शिवपुरी सन्देश साहित्यिक पत्रिका निकाल्न थालेँ, पत्रिका निकाल्न थालिसकेपछि मैले एउटा अङ्क चाहिँ नि मुक्तक विशेषाङ्क गरेँ। मुक्तक विशेषाङ्क निकाल्दाखेरि पनि कतिपय साथीहरूको छोटा कविता नै आए र जसले सम्पादनको चाहिँ अधिकार दिनुभयो उहाँहरूको मिलाएरै पनि हामीले चतुष्पदीय बनाएर 109 जनाको चतुष्पदीय अनुसारको र अरू चाहिँ नि छोटा कविता भनेर एउटा शिवपुरी सन्देशको मुक्तक विशेषाङ्क मैले प्रकाशन गरेँ। र सोही सिलसिलामा मानक सिद्धान्त जुन हामीले नेपाल मुक्तक प्रतिष्ठानबाट पोखरामा घोषणा गरियो, घोषणा भए अनुसार मानक सिद्धान्त बन्यो। त्यो मानक सिद्धान्तलाई पालन गरेरै जतिखेर म यही भवनभित्र प्राज्ञ सभामा थिएँ, प्राज्ञ सभामा आउँदाखेरि मैले एउटा मुक्तक सङ्ग्रह यहाँबाट पनि प्रकाशन गरेँ। त्यति मात्रै होइन, नेपाल मुक्तक प्रतिष्ठानबाट पनि म आफै सम्पादक भएर एउटा सङ्ग्रह निकालियो। अहिले कतिपयलाई यहाँ साथीहरूलाई भन्नुपर्दाखेरि भनिन्छ मुक्तक यस्तो हुनुपर्छ, उस्तो हुनुपर्छ, यान त्यान। एउटै मात्रै म के भन्छु भने हामीले मानक सिद्धान्त पालन गर्नुपर्छ। होइन भनेदेखि अहिले आएको पुस्ता मुक्तक लेख्ने यस्तो पुस्ता छ कि जसलाई परिभाषाभित्र बाँध्नै सकिँदैन। उनीहरू स्वयं यति राम्रो चाहिँ ऊर्जा लिएर आएका छन्, यति राम्रो मुक्तक लिएर आएका छन्, त्यस कारण चाहिँ परिभाषामा उनीहरूलाई बाँध्न सकिँदैन। मात्रै के भनेदेखि एउटा मानक सिद्धान्तलाई पालन गरेर गरियो भनेदेखि वास्तवमा लेखिन्छ। भावहरूसँग खेल्ने हो, भावहरू व्यक्त गर्ने हो, त्यसलाई कसरी हुन्छ त्यो चाहिँ अहिलेको वर्तमानले के खोजेको छ त्यो वर्तमानलाई चाहिँ सम्बोधन गर्दै गर्ने हामीले मुक्तकहरू लेख्ने हो। र मुक्तक लेखिसकेपछि वास्तवमा भन्यो भनेदेखि अब त्यो समुदायले कसरी लिन्छ, एउटा मानक सिद्धान्तलाई पालन गरेर त्यो जुन गर्नुपर्ने हो। आज सुनिल अधिकारीले जसरी मुक्तकालय खोलेका छन्, वास्तवमा एउटै विधामा केन्द्रित रहेर यसरी मुक्तकालय खोल्नु ठुलो उपलब्धि हो। यो पनि के भनेदेखि जो मुक्तक मात्रै लेख्छ र मुक्तकलाई माया गर्छ त्यस्तो त्यो व्यक्तिको लागि एउटा ठुलो आज चाहिँ नि पर्व हो, हौसला दिने दिन पनि हो। यो मुक्तकालय वास्तवमा आज जुन नयाँ कार्य समिति पनि बनेको छ, यो कार्य समितिले सफल कार्यकालको लागि र मुक्तकिलो यात्राको लागि म व्यक्तिगत रूपमा र नेपाल मुक्तक प्रतिष्ठानको प्रतिनिधिको रूपमा र शिवपुरी सन्देश साहित्यिक त्रैमासिकको रूपमा पनि सबैको तर्फबाट एकमुष्ट बधाई दिन चाहन्छु। आउँदा दिनहरूमा जुन अघि सुनिल अधिकारीले घोषणा गरे अनुसारका काम मात्रै नभएर अझै राम्रा राम्रा कामहरू त्यहाँनिर मुक्तकको लागि, मुक्तक विधाको लागि गर्न सफल होस्। म यति शुभकामना दिँदै बिदा हुन्छु। धन्यवाद, नमस्कार।
बरु मन सम्हाल्यो र सुखी भो, अब के गर्छौ? न अत्तालियो न दुखी भो, अब के गर्छौ? बरु मन सम्हाल्यो र सुखी भो, अब के गर्छौ? भन्थ्यौ जाबो झिल्को हो, फु गरे निभिहाल्छ। न अत्तालियो न दुखी भो, अब के गर्छौ? बरु मन सम्हाल्यो र सुखी भो, अब के गर्छौ? भन्थ्यौ जाबो झिल्को हो, फु गरे निभिहाल्छ। त्यही झिल्को ज्वालामुखी भो, अब के गर्छौ? किन आफ्नै खोज्छौँ हामी, पराई पनि जान्छ। एकछिनलाई कान थामी पराई पनि जान्छ। किन आफ्नै खोज्छौँ हामी, पराई पनि जान्छ। एकछिनलाई कान थामी पराई पनि जान्छ। सुख दुःख साट्न हो आफन्त चाहिने भनेको। किन आफ्नै खोज्छौँ हामी, पराई पनि जान्छ। एकछिनलाई कान थामी पराई पनि जान्छ। सुख दुःख साट्न हो आफन्त चाहिने भनेको। मरिसकेपछि त मलामी पराई पनि जान्छ। घरकै फुटाए पनि गाउँकै फुटाए पनि, आफ्नै फुटाए पनि बाउकै फुटाए पनि, घरकै फुटाए पनि गाउँकै फुटाए पनि, आफ्नै फुटाए पनि बाउकै फुटाए पनि, तिमीलाई तिम्रो इमानको टेको हुँदासम्म, घरकै फुटाए पनि गाउँकै फुटाए पनि, आफ्नै फुटाए पनि बाउकै फुटाए पनि, तिमीलाई तिम्रो इमानको टेको हुँदासम्म कसैले केही नाप्दैन टाउकै फुटाए पनि। धन्यवाद।
चर्चित रेडियो कार्यक्रम बहकिने मन सुनेर भएको हो। आदरणीय दाई महावीर विश्वकर्माले मुक्तक लेख्न सिकाउनु भएको भएर मैले त्यहाँबाट सिकेर मुक्तक लेखेको थिएँ र त्यो कार्यक्रममा एउटा मुक्तक मेरो पनि वाचन भएको थियो। त्यति बेला म भर्खर लेखिरहेको थिएँ। त्यो मुक्तक थियो, चरा जस्तै स्वतन्त्र खेल्न हामी तयार हुनुपर्छ, जस्तो सुकै परिस्थिति झेल्न हामी तयार हुनुपर्छ। चरा जस्तै स्वतन्त्र खेल्न हामी तयार हुनुपर्छ, जस्तो सुकै परिस्थिति झेल्न हामी तयार हुनुपर्छ। सबैले सम्मान साथ बाँच्न पाउने समाजका लागि चरा जस्तै स्वतन्त्र खेल्न हामी तयार हुनुपर्छ। जस्तो सुकै परिस्थिति झेल्न हामी तयार हुनुपर्छ। सबैले समाजसाथ बाँच्न पाउने समाजका लागि गाडिएका दुःखका जरा उखेल्न हामी तयार हुनुपर्छ। गाडिएका दुःखका जरा उखेल्न हामी तयार हुनुपर्छ।
मरुभूमिमा मूल देख्छु के भएको होला, समुद्रमाथि पुल देख्छु के भएको होला, रेड्छु भन्नेलाई गर्दन दिउँ लाग्छ अचेल, रेड्छु भन्नेलाई गर्दन दिउँ लाग्छ अचेल, र काँडालाई फुल देख्छु के भएको होला। दोस्रो, समाजमा गरेका कर्महरूमा मान्छेको सच्चा पहिचान हुन्छ। ज्ञानीले ज्ञान बाँड्छन्, अज्ञानीमा नचाहिँदो अभिमान हुन्छ। समाजमा गरेका कर्महरूमा मान्छेको सच्चा पहिचान हुन्छ। ज्ञानीले ज्ञान बाँड्छन्, अज्ञानीमा नचाहिँदो अभिमान हुन्छ। आत्मसम्मान र आत्मसन्तुष्टि नै हुन् जीवनमा प्रकाश छर्ने। आत्मसम्मान र आत्मसन्तुष्टि नै हुन् जीवनमा प्रकाश छर्ने। जसरी रातभित्र जुन अनि सुनौलो घाम बोकेर बिहान हुन्छ। तेस्रो, तिमी फुलबारी जाँदा मलाई फुलकै थुङ्गा भइदिन मन लाग्छ। आँखाहरूमा डुब्न रहर गर्छौ, फेरि डुङ्गा भइदिन मन लाग्छ। तिमी फुलबारी जाँदा मलाई फुलकै थुङ्गा भइदिन मन लाग्छ। आँखाहरूमा डुब्न रहर गर्छौ, फेरि डुङ्गा भइदिन मन लाग्छ। थाहा छैन खै के माग्छौ ईश्वरसँग, चढाएर फुल गरेर पूजा। थाहा छैन खै के माग्छौ ईश्वरसँग, चढाएर फुल गरेर पूजा। तिमी मन्दिर धाएको देख्छु, आफू ढुङ्गा भइदिन मन लाग्छ। धन्यवाद।
हिँड्दा नगरेर केही विचार कहाँसम्म पुगेला, टेक्ने समाउने छैन आधार कहाँसम्म पुगेला। यस्तै सोचेर हिँडेका पाइला मनभित्रै फर्किए फेरि। हिँड्दा नगरेर केही विचार कहाँसम्म पुगेला, टेक्ने समाउने छैन आधार कहाँसम्म पुगेला। यस्तै सोचेर हिँडेका पाइला मनभित्रै फर्किए फेरि। स्वयं लत्याएर मनको सङ्घार कहाँसम्म पुगेला।
तिमीमा धेरै धमिला सोच आयो, ऊ रिसाउँदै गर्छ। तिमीमा धेरै धमिला सोच आयो, ऊ रिसाउँदै गर्छ। बाहिर तर्कन आउँछन् मायाका ऊ मिसाउँदै गर्छ। बाहिर तर्कन आउँछन् मायाका ऊ मिसाउँदै गर्छ। उसको मन समात्न सके सोधिरहन्छ माइती र उसले। उसको मन समात्न सके सोधिरहन्छ माइती र उसले। कुराका चटारोले दुखेको घाउ उनले मिलाउँदै गर्छ। कुराका चटारोले दुखेको घाउ उनले मिलाउँदै गर्छ।
नगरी नियम पालना भित्र भित्रै सकिन्छन्, नसुनाइकन कुनै सूचना भित्र भित्रै सकिन्छन्। गर्दै नगरी नियम पालना भित्र भित्रै सकिन्छन्, नसुनाइकन कुनै सूचना भित्र भित्रै सकिन्छन्। सारा समेट्न खोज्दा हो खास हो हल्ला मचिने, सारा समेट्न खोज्दा हो खास हो हल्ला मचिने, प्राय पक्षपाती योजना भित्र भित्रै सकिन्छन्। तिमीलाई हर कुराको अवगत मेरै मात्र होस्, तिम्रो दिलमा यादहरूको खत मेरै मात्र होस्। तिमीलाई हर कुराको अवगत मेरै मात्र होस्, तिम्रो दिलमा यादहरूको खत मेरै मात्र होस्। तिमीलाई चाहने कयौँ भए पनि म यति चाहन्छु, तिमीलाई चाहने कयौँ भए पनि म यति चाहन्छु, अक्सिजन झैँ सास फेर्न जरुरत मेरै मात्र होस्।
आफ्नै खाना सम्झन्छु, नाना सम्झन्छु, छाना सम्झन्छु। हर घर र बस्ती बस्तीमा गणतन्त्र रोएको गाना सम्झन्छु। आफ्नै खाना सम्झन्छु, नाना सम्झन्छु र छाना सम्झन्छु। हर घर र बस्ती बस्तीमा गणतन्त्र रोएको गाना सम्झन्छु। विदेशका गल्ली गल्लीमा छरिएको छ नेपाली सुस्केरा। विदेशका गल्ली गल्लीमा छरिएको छ नेपाली सुस्केरा। भिक्टोरी विजेता नेपाल, भिक्टोरी विजेता तेरो इतिहासको पाना सम्झन्छु, आफ्नै खाना सम्झन्छु, नाना सम्झन्छु र छाना सम्झन्छु। यी आँखाहरूको गहभन्दा धेरै बग्ने भल कुन हो? यी आँखाहरूको गहभन्दा धेरै बग्ने भल कुन हो? आफै भन सम्झनामा नआउने पल कुन हो? खोजी खोजी पढ मैले मन पोखेका रचनाहरू, खोजी खोजी पढ मैले मन पोखेका रचनाहरू, जहाँ तिम्रो प्रेम बग्दैन त्यस्तो गीत गजल कुन हो? त्यस्तो गीत गजल कुन हो? यी आँखाहरूको गहभन्दा धेरै बग्ने भल कुन हो? धन्यवाद, नमस्कार।
कमजोर हुँदैछ सरकार, बियो बेचिँदैछ, चुरे बेचिँदैछ, अझेल बा बियो बेचिँदैछ। नभन्नु न कपास लाउला बाती बनाउला, नभन्नु न कपास लाउला बाती बनाउला, आमा पाला बेचिँदैछ यहाँ दियो बेचिँदैछ। गिटी उतै छन्, ढुङ्गा माटो बालुवा अझ रोडा उतै छन्, लिपु लिम्पिया सिक्किम दार्जिलिङ अल्मोडा उतै छन्। परू बिस्तारै बिस्तारै सर्दैछन् सब थोक भन्नुहुन्छ बा, परू बिस्तारै बिस्तारै सर्दैछन् सब थोक भन्नुहुन्छ बा। हेर्नुहोस् त कुर्सीहरूका पनि शिर उतै छन्, गोडा उतै छन्। प्रेम बिनाको जिन्दगी सोच्न कल्पना गर्न पनि सकिन्न, दबाउँछु पीडा र छर्छु मुस्कान भनेर छर्न पनि सकिन्न। सयौं गुनासाहरू गरेर पनि के गर्नु समय परिस्थितिसँग, जन्मिन्छु भनेर जन्मिन र मर्छु भनेर मर्न पनि सकिन्न। धन्यवाद।
म सम्झिराखेको छु त्यो 50को दशक, जतिखेर 3 पङ्क्तिका पनि मुक्तक, 12 पङ्क्तिका पनि मुक्तक भनिन्थ्यो। मुक्तक त्यस्तो हुँदैन, मात्र 4 पङ्क्तिको हुन्छ भनेर एउटा अभियान सुरु भएको थियो रेडियो नेपालबाट। त्यो अवसर मैले नै पाएँ। माध्यममा बसेर एउटा विधालाई उकासौँ भनेर लाग्यो भने सकिँदो रहेछ भन्ने प्रमाण चाहिँ मैले पछि थाहा पाएँ। एकजना डिग्रीमा थेसिस गर्दै गर्नुभएका धनेन्द्र भुजेल भाइ मेरै आवाजमाथि थेसिस गर्न आउनुभयो विश्वविद्यालयबाट। तपाईँले नेपाली मुक्तकलाई अगाडि बढाउनमा रेडियो नेपालको योगदान ठुलो छ, तपाईँकै विषयमा मैले थेसिस लेख्नु छ भनेर लगभग एक हप्ता उहाँ आउनुभयो र उहाँले थेसिस बुझाउनुभयो, पास गर्नुभयो। अहिले ताप्लेजुङमा एलडिओ हुनुहुन्छ। म पहिला त्यो भाइलाई सम्झिन चाहन्छु। त्यतिखेर फेसबुक थिएन, गाउँमा टेलिफोन पनि एउटा थुम्कामा मात्रै हुन्थ्यो, लाइन लागेर टेलिफोन गर्नुपर्ने हुन्थ्यो। त्यो अवस्थाको कुरा गर्छु। र अहिले सञ्जालको कुरा यहाँ व्यापक छ। माध्यमलाई सही रूपमा सदुपयोग गर्न सक्यो भने यस्ता संस्था पनि जन्मिँदा रहेछन् भन्ने ज्वलन्त प्रमाण चाहिँ यो मुक्तकालय स्थापना हुनुले। पहिले कोरे अनि कोरे फेरि कोरे कोर्दै केरिरहे, पहिले कोरे अनि केरे फेरि कोरे केर्दै केरिरहे, माथिदेखि तलसम्म कोर्दै केर्दै धेरैपल्ट हेरिरहे। मथिङ्गलको ठेकीमा मदानी घुमि नै रह्यो, मथिङ्गलको ठेकीमा मदानी घुमि नै रह्यो। एउटा मुक्तक लेख्न घरिघरि कागज फेरिरहे, एउटा मुक्तक लेख्न केवल कागज घरिघरि फेरिरहे। त्यो कागज फेरिराख्दाखेरि र मुक्तक केरिराख्दाखेरिको परिणाम आजको यो मुक्तकालय हो भन्ने मलाई विश्वास छ। म शुभकामना दिन उभिएको हुँ। नेपाली मुक्तकको उचाइ यहाँसम्म आउनुमा भीमदर्शन रोक्कादेखि सुनिल अधिकारीसम्मको योगदान अब एउटै इतिहासमा लेखिन्छ, एउटै सजीव इतिहासमा लेखिन्छ। ऋतु वसन्त नआएको भए गीत तिमीले मेरो नगाएको भए, ऋतु वसन्त नआएको भए गीत तिमीले मेरो नगाएको भए, गुराँस यति रातो हुने थिएन, गुराँस पक्कै पनि यति रातो हुने थिएन, तिमी यसरी नशर्माएको भए, तिमी यसरी नशर्माएको भए। भीमदर्शन रोक्काको मुक्तक हो यो। आज उहाँलाई सम्झिने दिन पनि परेको छ। जुन अभियानमा लाग्नु भएको छ, नयाँ पदाधिकारी साथीहरूले पनि सक्रिय रूपमा यसलाई अगाडि बढाउनुहुनेछ भन्ने शुभकामना दिन्छु म। र यो मुक्तकालयलाई कहिल्यै पनि यताउता अवरोधका कुराहरू नआउन्, मनैदेखि फेरि शुभकामना भन्दै मेरो भनाइ।
हेर्ने रहर कसलाई पो हुन्छ र तमासा जिन्दगीको, मर्दैन अन्तिम पलसम्म बाँच्ने आशा जिन्दगीको। ए दुःखहरू हो, ए दुःखहरू हो, निर्धक्क आऊ, स्वागत छ तिमीलाई। नमिल्ने रहेछ खुसीले मात्र परिभाषा जिन्दगीको।
मिल्ने भए तिम्रो आँखाको नानीमा आएर ठप्प बसिदिन्थे, तिमीलाई भावुक बनाउँदै आँसु बनेर तप्प खसिदिन्थे। मिल्ने भए तिमीलाई तिम्रो आँखाको नानीमा आएर ठप्प बसिदिन्थे, तिमीलाई भावुक बनाउँदै आँखाबाट आँसु बनेर तप्प खसिदिन्थे। व्यवस्थाको जन्जिरभित्र छु अचेल म पनि प्रिया, व्यवस्थाको जन्जिरभित्र छु अचेल म पनि प्रिया, नत्र त तिम्रो अधरमा आएर मुस्कुराई झ्याप्प डसिदिन्थे, नत्र त तिम्रो अधरमा आई मुस्कुराई झ्याप्प डसिदिन्थे।
मान्छेहरू पत्थर भएका छन् अनि पत्थर राम भएको छ, बौद्धिकता बोक्रिएको अनि पाण्डित्य छलछाम भएको छ। अज्ञानताको पर्दा खोली आफैलाई दिव्य चक्षुले निहालौँ, जसले म को हुँ भनेर चिन्यो उनै चारधाम भएको छ। बाटा बल्छन्, घर बल्छन्, चुला बल्दैनन् सहरमा, भरि लोटा आँसु खन्याउ ढुङ्गा गल्दैनन् सहरमा। सोचेको हौला सके बाँचौँला नत्र घाट नजिकै हुन्छ, सोचेको हौला सके बाँचौँला नत्र घाट नजिकै हुन्छ। मूर्ख केही दाम साँच्नु नत्र लास जल्दैनन् सहरमा।
हरेक सङ्घर्षको मैदान छुनु यही त रहेछ जिन्दगी, एक अर्कामा समर्पित हुनु यही त रहेछ जिन्दगी। हामीले जसो तसो झेल्नै पर्छ प्रकृतिको रित हो, हामीले जसो तसो झेल्नै पर्छ प्रकृतिको रित हो, कहिले हाँस्नु कहिले रुनु यही त रहेछ जिन्दगी। तिम्रो घरमा पीडाले छुँदा थाहा पाउँछौ, तिमी पनि भक्कानिँदै रुँदा थाहा पाउँछौ, बाहिर बाहिर चेलीबेटी जिस्क्याउन हुन्न भन्ने कुरो, बाहिर बाहिर चेलीबेटी जिस्क्याउन हुन्न भन्ने कुरो तिम्रै दिदीबहिनी बलात्कार हुँदा थाहा पाउँछौ। धन्यवाद।
आज यो मुक्तकालयमा निर्वाचित हुनुभएका सशक्त मुक्तकार, मलाई साँच्चै मनपर्छ नीलाञ्जना बहिनीको मुक्तकहरू, म एकदम प्रभावित हुन्छु। उहाँ अध्यक्ष लगायत सम्पूर्ण पदाधिकारीहरूलाई ज्यूहरू, उहाँहरूलाई बधाई पनि र उत्तरोत्तर प्रगतिको शुभकामना पनि हामी सबैको तर्फबाट। 30को दशकमा चाहिँ पहिला मुक्तकलाई प्रसिद्धि दिने नामहरूमा चाहिँ भीमदर्शन रोका दाई, मोहन हिमांशु थापा दाई, यादव खरेल दाई होइन, र अनि भूपी शेरचन दाई, चेतन कार्की दाई, अनि अब उहाँ कृष्ण पराजुली दाईदेखि हुँदै बिचमा चाहिँ एकदम टक्क रोकिएको थियो क्या फेरि। तर 30को दशकमा आएपछि चाहिँ जब 36 सालको आन्दोलन सुरु भयो, त्यसमा चाहिँ अब वाक स्वतन्त्रता नभएको कारणले पनि र मान्छेहरूले अब बिम्बमा अभिव्यक्तिहरू दिने गर्थ्यो र त्यसको त्यति बेलाको आन्दोलनमा चाहिँ साहित्यकारहरूको पनि धेरै ठुलो भूमिका छ। र भवानी दाईले चाहिँ यो सडक कविता क्रान्तिको नेतृत्व गर्नुहुन्थ्यो र सडक कविता क्रान्तिमा चाहिँ धेरैजसो मुक्तक सुनाउने भएको भएर फेरि मुक्तकले फेरि नयाँ हिसाबले आउने सुरु गर्यो त्यसपछि 30को दशकमा। त्यसपछि पोखरामा पोखरेली युवा सांस्कृतिक परिवारको उदय भएपछि चाहिँ यो हाम्रो सरोज गोपाल दाईहरूले स्थापना गर्नुभएको थियो र दोस्रो कार्यकालको उपाध्यक्ष थिए। यो चाहिँ आजभन्दा आधा शताब्दी अगाडिको कुरा, तपाईँहरू नजन्मदै कतिपय त जन्मनु पनि भएको थिएन होला। तर हरिभक्त कटुवाल दाईको प्रमुख आतिथ्यतामा हामीले 34-35मा चाहिँ 35-36मा चाहिँ मुक्तक टिकटमा मुक्तकको आयोजना अधिराज्यभर पहिलो पटक टिकटको मुक्तकको आयोजना गरेको भएर पोखराले चाहिँ मुक्तकको राजधानी वा मुक्तक सुन्न पोखरा जानु भन्ने उखानलाई सार्थकता दिएको छ। पाखा पखेरामा बसौँ भने पहिरो जाला कि भन्ने डर, खोलाको छेउमा बसौँ भने पनि बाढी आउला कि भन्ने डर, जताततै असुरक्षित देख्छु जिन्दगी अचेल, मान्छेको हुलमा बसौँ भने झन् मान्छेले नै खाला कि भन्ने डर। देशमै बसेर केही गरौँ भने जतासुकै झिरै झिर छ, घर परिवार र देश छोडी जाउँ भने मनभरि पिरै पिर छ। दुई ठुला ढुङ्गा बीचका तरुल झैँ हाम्रो भाग्य पनि, अगाडि जाउँ तिरै तिर छ, पछाडि जाउँ भिरै भिर छ, अगाडि जाउँ तिरै तिर छ, पछाडि जाउँ भिरै भिर छ। अन्तिममा एक्लो छु, रित्तो छु, निराश छु, तैपनि हाँसेकै छु। रित्तो छु, निराश छु, तैपनि हाँसेकै छु। निस्तो छु, हताश छु, तैपनि नाचेकै छु। रित्तो छु, निराश छु, तैपनि हाँसेकै छु। निस्तो छु, हताश छु, तैपनि नाचेकै छु। नसोध मलाई मेरो हाल खबर तिमी, नसोध मलाई मेरो हाल खबर तिमी। एक्लो छु, उदास छु, तैपनि बाँचेकै छु। एक्लो छु, उदास छु, तैपनि बाँचेकै छु। धन्यवाद।
लिनु सङ्कल्प एक अठोट स्वीकार्नु फेरि जित्न सकिन्छ। आँखामा लक्ष्य राख्नु, मनको आशा नमार्नु फेरि जित्न सकिन्छ। हाँसी हाँसी हारिदेऊ बरु सङ्घर्षका हजार युद्धहरू, हाँसी हाँसी हारिदेऊ बरु सङ्घर्षका हजार युद्धहरू, तर हिम्मत कहिल्यै पनि नहार्नु फेरि जित्न सकिन्छ। जति भजन गाऊ व्यर्थ छन् तिम्रै भगवानसम्म नपुगे, मुर्दाको पनि कहाँ सद्गति हुन्छ र चिहानसम्म नपुगे। पहिला मेरो चासोको लायक बन अनि मेरो कुरा काट, नत्र व्यर्थै होलान् काटेका कुरा मेरै कानसम्म नपुगे। धन्यवाद। हामी सबैबाट सङ्कलित, उपस्थितिबाट सङ्कलित रकम 34,950 रुपियाँ उठेको रहेछ। त्यस्तै विजय उपहारको बिक्रीबाट उठेको 3400 रुपियाँ रहेछ। यी सबै गरेर 38,350 रुपियाँ रकम सहयोग स्वरूप यहाँ उठेको रहेछ। यही रकम हामी अहिले यहाँकै सामु भाइलाई हस्तान्तरण गर्दैछौँ। मुक्तकालय नेपाल सहित यहाँहरू सम्पूर्ण आज एउटा यस्तो पुण्य कामको गवाही बन्न पुग्यौँ। यो हाम्रो लागि, हामी सबैको लागि खुसीको कुरा हो। सहयोगी भाव भएका सम्पूर्ण मनहरूलाई म तथा मुक्तकालय नेपाल र हामी सबैको तर्फबाट तपाईँहरू सबैलाई हार्दिक हार्दिक धन्यवाद छ। र आजको कार्यक्रममा उपस्थित हुनुभएर हाम्रो कार्यक्रमको शोभा बढाइदिनु भएकोमा पुनः एकपटक यहाँहरू सम्पूर्णलाई हार्दिक धन्यवाद व्यक्त गर्दछौँ। पुनः एकपटक हजुरहरूको उपस्थितिको निम्ति हार्दिक धन्यवाद दिँदै आजको सभा यहीँ विसर्जन भएको घोषणा गर्दछु। जय मुक्त।